हेलो एभ्रिवान, आज हामी क्यालकुलस सेकेन्डको भेक्टर क्यालकुलसबाट हाम्रो यो चाहिँ पार्ट 8 हुन जान्छ है। टोटल हामीले 7वटा पार्ट यहाँभन्दा अगाडि गरिसकेको छौँ र आज हामी चाहिँ यसको वर्क डन निकाल्ने एउटा न्युमेरिकल छ। यहाँभन्दा अगाडिको भिडियोमा हामीले प्यारामिटराइज गरेर दिएको हुन्छ, सबै एउटै फर्ममा दिएको हुन्थ्यो, त्यसको न्युमेरिकल गरेको थियौँ र मैले भनेको थिएँ यदि एउटै फर्ममा दिएको छैन भने हामीले एउटै फर्ममा कसरी लिएर गर्ने त, त्यो हामी यो पार्टमा गर्छौँ है त। यहाँभन्दा अगाडि हामीलाई प्यारामिटराइज गरेर दिएको थियो। यो भन्नुको मतलब प्यारामिटराइज भनेको एक्स वाइ जेडलाई चाहिँ एउटै एउटा भेरिएबलले डिनोट गरेको थियो जसले दुइटैलाई डिफाइन गरेको थियो भनौँ न। तर अब यसमा चाहिँ हामीलाई प्यारामिटराइज गरेर दिएको छैन, एक्स वाइ भेरिएबल छुट्टा छुट्टै हुन्छ। त्यसमा एक्सको भ्यालु पनि टीको फर्ममा दिएको थियो, हामीले गरेका थियौँ नि यदि हेर्नु भएको छ भने एक्सको भ्यालु पनि टीको फर्ममा दिएको थियो, वाइको भ्यालु पनि टीको फर्ममा र जेडको भ्यालु पनि टीको फर्ममा दिएको थियो। र हामीलाई एफ डट डिआर निकाल्दाखेरि जहिले पनि हामीलाई सबै जुन भेरिएबल हुन्छ त्यसलाई एउटै भेरिएबलमा कन्भर्ट गर्नुपर्छ है, त्यसपछि हामी इन्डिकेसन गर्न सक्छौँ नि त। अब यसमा हामीलाई के गर्नुपर्छ, यसमा पनि गर्ने भनेको त्यही हो, एउटै फर्ममा हामीले कन्भर्ट गर्नुपर्छ एउटै भेरिएबलमा। अब कसरी गर्ने यसमा चाहिँ है, त्यहाँभन्दा अगाडि त हामीलाई अलरेडी दिएको थियो, अब यसमा के पनि दिएको छैन। हेर्नु त यो क्वेसन इभ्यालुएट अफ वर्क डन भन्न सक्छ कहिलेकाहीँ। F dot dr for the vector field, एफको value त दियो ठिक छ। अब यो एफको भ्यालुमा x comma x y comma x square y square छ नि, यो एक्स वाइलाई पनि एउटै भेरिएबल बनाउनु पर्छ क्या, कि त वाइलाई एक्सकै टर्ममा, कि त वाइलाई एक्सकै टर्ममा, कि त एक्सलाई वाइको, कि त वाइलाई एक्सको। अब दुईवटा भेरिएबल छ भने चाहिँ हामी दुईवटा भेरिएबलसँग डिल गर्छौँ। अब अनि अर्को कर्भ भनेर हामीलाई एउटा दिएको छ, यो सी भनेको कर्भ है, कर्भ भनेको एबी, एबी भनेको एउटा कर्भ हो, तर त्यो कर्भ चाहिँ डाइरेक्टली दिएको छैन। होयर कोअर्डिनेट are ए भनेको 2, 0 र बी भनेको 0, 2 छ। र यो कर्भको इक्वेसन हामी फाइन्ड आउट गर्न सक्छौँ है। कुनै दुईवटा पोइन्ट दिएको छ भने हामीलाई इक्वेसन फाइन्ड आउट गर्न सक्छौँ। हामीले पढेको थियौँ नि y minus y1 is equal to y2 minus y1 by x2 minus x1 into x minus x1 भनेर पढेको छौँ। त्यहाँबाट हामी के निकाल्न सक्छौँ भन्दाखेरिमा एउटा कर्भ निकाल्न सक्छौँ, त्यो कर्भको इक्वेसन है, यो पोइन्टबाट पास हुने कर्भ, त्यो लाइनको इक्वेसन हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यसपछि त्यहाँबाट के रिलेसन आउँछ है, मैले सर अहिले ओभरभ्यू मात्र भनेको मात्र जस्ट, त्यहाँबाट केही न केही त रिलेसन आउँछ, एक्स र वाइकै रिलेसन आउने हो, यसमा जेड त आउँदैन। एक्स र वाइ दुईवटा मात्र भेरिएबल हुन्छ, दुईवटा मात्र भेरिएबल भइसकेपछि एउटा भेरिएबललाई अर्को भेरिएबलमा हामी कन्भर्ट गर्न सक्छौँ। भनिसकेपछि एक्सको भ्यालु वाइको टर्ममा एक्सप्रेस गऱ्यो भने एउटै भेरिएबलमा जान्छ र त्यही काम गर्ने अनि सकिहाल्यो। त्यसपछि हामी एक्सको, अब एक्सलाई वाइमा कन्भर्ट गऱ्यो भने वाइको रेन्ज हेर्छौँ कहाँदेखि कहाँसम्म गएको छ, वाइलाई एक्समा लियो भने एक्सको हेर्छौँ कहाँदेखि कहाँसम्म गएको छ, त्यति मात्र त हो नि होइन। त्यति बुझिसक्नु भएको छ भने मैले जति भने नि यति गर्छौँ, हेर्नु त सिम्पल छ। अब चाहिँ सोल्युसन गरौँ। अब सोल्युसन गर्दाखेरि हामीलाई दिएको कुरा चाहिँ फोर्स मात्र दिएको छ। फोर्स भनेको x y comma x square y square दिएको छ र एउटा जुन लाइन हो नि यो सी भन्ने एउटा कर्भ हामीलाई डाइरेक्टली दिएको छैन क्या कर्भ है, जुन हाम्रो पोजिसन भेक्टर भन्छौँ, लेट भनौँ ल, let position vector RB, आरको value चाहिँ एक्स, अब दुईवटा भेरिएबलमा छ भने दुईवटा भेरिएबल एक्स कमा वाइ हुन्छ होइन। अब हामीलाई यहाँबाट के भन्न सक्छौँ, क्लियरली सी भनेको त एउटा कर्भ हो नि त, C is a straight line नै हो हुन पनि, हो कि होइन। यो दुईवटा पोइन्टहरू, दुईवटा पोइन्ट छ भने चाहिँ दुईवटा पोइन्टलाई जोइन गर्ने लाइन जहिले पनि स्ट्रेट लाइन नै हुन्छ। Is a straight line, straight line is also types of curve नै हो यो पनि होइन। कर्भ भनेको बङ्गिने मात्र त कर्भ होइन नि त होइन, स्ट्रेट लाइन पनि त कर्भ हो नि, त्यो सिधावाला कर्भ हो। Straight line whose equation will be, equation नै हो नि त, हुज इक्वेसन is, यसको इक्वेसन निकाल्ने formula y minus y1 divide by अनि y2 minus y1 is equal to x minus x1 divide by x2 minus x1 हो नि त फर्मुला त। अब तपाईँले यसलाई उता लिएर यसलाई डिभाइडमा यसरी याद गर्नुभएको थियो होला, जसरी याद गरे पनि कुराकानी उयो। अब हेर्नु त यहाँबाट निकाल्न सक्छौँ। अब हामीलाई ए र बीको लागि हेर्ने हो नि त। अब ए र बीको भ्यालु दिएको छ, एउटा पोइन्ट हो क्या, यसरी बुझ्नुहोस् न, 2, 0। अब यसको लाइन कहाँ जाला, 2, 0, त्यसपछि 0, ल मैले माने यता है त, अहिले एउटा लाइन मान्नुहोस् न होइन, 0, 2 हो, यो चाहिँ हाम्रो 2, 0 हो। यो लाइनको इक्वेसन निकाल्दैछौँ क्या म, यो लाइनको इक्वेसन निकाल्दैछौँ। अनि यो लाइनको इक्वेसन निकाल्ने फर्मुला त यही हो, दुईवटा पोइन्ट थाहा छ भनेपछि त्यसको इक्वेसन निकाल्ने फर्मुला। अब y minus y1, एउटा त हाम्रो y भइहाल्यो, माइनस y1, अब y1 भनेको सुरुको 0 0 भयो नि त, y minus y1 0, y2 भनेको कति, y2 भनेको 2, 2 माइनस y1 भनेको त 0 हो, is equal to x minus x1 भनेको कति, x1 भनेको 2, हेर्नु त। अनि डिभाइडमा के छ, x2।
minus x one, x two भनेको कति, एक्स टू भनेको 0 माइनस 2, यही भयो है। अब यहाँबाट के आउने भयो, y is equal to यो 2 उता जाँदाखेरि 2 एक्स माइनस 2 भयो, अनि यो 2ले फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 2 भनौँ न, माइनस, अब यो 2ले 2 फेरि काटिहालौँ न होइन, किन फेरि लेख्नु, minus y is equal to x minus 2, अनि वाइ मात्र लेख्ने हो भने 2 माइनस एक्स हुन्छ, वाइ मात्र लेखौँ न, वाइलाई अब एक्सको टर्ममा एक्सप्रेस भयो जस्तो भइहाल्यो है त, 2 माइनस एक्स। हेर्नु त हामीले के गर्न खोजेको हो भन्दाखेरिमा यसलाई एउटै भेरिएबलमा ल्याउँछौँ है। यो हामी काम गर्दैछौँ एफ डट डिआर है, एफ डट डिआर एफ दिएको छ। अब हेर्नु त F x y x square y square दिएको छ, हामी एउटै भेरिएबलमा लिन्छौँ भनिराखेको छु मैले। अब यसलाई एउटै भेरिएबलमा लिन्छु। अब भनेको एफ के हुन्छ हेर्नु त, हाम्रो एफ भनेको एक्स why थियो नि, यहाँ हेर्नु त एक्स why, x त छँदैछ, वाइ भनेको अब 2 माइनस एक्स हुनुभयो, 2 minus x comma x square छँदैछ, वाइ स्क्वायर हुनुभयो कति हुने भयो त 2 माइनस एक्सको स्क्वायर हुने भयो है। अब एफ यस्तो बन्यो क्या, एफ is equal to यो भनेको 2 एक्स माइनस यसले भित्र मल्टिप्लाई गरौँ एक्स स्क्वायर, कमा लेखे नै भयो। अनि अब यसलाई खोलिदिउँ एक्स स्क्वायर अनि 2 को स्क्वायर 4, ए माइनस बीको होल स्क्वायरमा खोलिदिएको है। अब चाहिँ 4 minus 4 x plus x square, यसलाई यसो गरौँ 2 x minus x square comma एक्सको पावरमा 4, मैले 4लाई अगाडि लेखिदिएँ अनि प्लसलाई अगाडि लेखिदिएँ, फेरि प्लस 4 एक्स स्क्वायर माइनस, अब यसले यसलाई मल्टिप्लाई गरेँ, त्यसपछि यसले यसलाई गरेँ माइनस, अब यसले यसलाई गर्दाखेरि 4 एक्स क्युब हुने भयो। यो भनेको के भयो त एफ आयो। एफको भ्यालु हेर्नु त सबै एउटै टर्ममा गयो कि गएन, सबै एक्समा गइसक्यो। अब हाम्रो काम छ डिआर निकाल्नु पर्ने छ। डिआरको लागि हामीलाई आर भनेको थाहा छ, आर भनेको के भन्यो त हामीले, आर भनेको पोजिसन भेक्टर, त्यो आर भनेको पोजिसन भेक्टर हो जसको भ्यालु एक्स कोमा why हुन्छ, दुईवटा भेरिएबल मात्र हुँदाखेरि। अनि are is equal to x भनेको त एक्स नै भइहाल्यो, वाइलाई हामीले एक्समा एक्सप्रेस गरेको थियौँ, वाइ भनेको 2 माइनस एक्स, 2 माइनस एक्स। हामीलाई चाहिएको त डिआर हो नि त, डिआर चाहियो भने यत्तिकै त डिआर ल्याउनु मिलेन, विथ रेस्पेक्ट टु एक्स हामी डिफ्रेन्सिएसन गर्छौँ, विथ रेस्पेक्ट टु एक्स। यसको विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने कति हुन्छ, 1 हुन्छ। यसको विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने कति हुन्छ, माइनस 1 हुन्छ, 2को त 0 हुन्छ, माइनस एक्सको माइनस 1 हुन्छ। यति भयो। हामीलाई चाहिएको त डिआर हो। डिआर भनिसकेपछि यसले उता मल्टिप्लाई गर्दाखेरि कति हुने भयो त 1 कमा माइनस 1 कमा कमा, अब डिएक्स भयो। हेर्नु त डिआर पनि आइसक्यो, एफ आयो डिआर आयो, दुइटै आयो नि। अब दुइटै आइसकेपछि नाउ अब हामीले निकाल्नु पर्ने हो एफ डट डिआर। अब एफ पनि हामीलाई थाहा छ, अब लिमिट खोज्नु पर्यो। यहाँनिर लिमिट खोजौँ है, लिमिट हामीले खोजेको छैन न। अब फोर लिमिट, लिमिटको लागि हामी के गर्छौँ, एक्स हेर्दैछौँ नि, अब सबै एक्समा गइसक्यो नि, एक्सको लिमिट एक्स कहाँदेखि कहाँसम्म जाने हो, यसैमा हेरौँ न ल, एक्स 2देखि 0सम्म जाने हो, हो कि होइन, 2देखि 0 जाने हो भनेपछि एक्सको लिमिट 2देखि 0 हो सिधै। X moves from 2 to 0 भनेपछि 2बाट 0 चाहिँ आउने रहेछ है त, 2देखि 0सम्म जाँदो रहेछ, 0देखि 2 होइन है, 2देखि 0 जान्छ। अहिले क्वेसनमा हेर्नु त सुरुमा 2 2देखि 0, त्यसपछि 0देखि 2 भनेको छ नि त, त्यही भएर 2 टु 0 जाने भयो। एक्सकै किन हेऱ्यौँ, डिएक्स भइसक्यो नि त। अब एफको भ्यालु हामीले कहाँ पुर्याइसक्यौँ हेर्नु त, अब यही भ्यालु त हो नि होइन, 2 x minus x square, सम्झिनुहोस् न, 2 x minus x square comma हो नि त। अब कमा नलेखौँ नत्र यसो लेखौँ न सिधै, अब डट छ होइन बिचमा, आइजेकेको फर्ममा लेखौँ है त। ल बुझ्नुहुन्छ है। अब हामीले यहाँभन्दा अगाडि त झन् यस्तो आइजेके धेरै गरिसक्यौँ, आइजेके लेखिसकेपछि अब प्लस लेख्न मिल्छ नि त। त्यसपछि हाम्रो एक्सको पावरमा 4, एक्सको पावरमा 4 plus 4 x square, 4 x square, अनि अर्को के छ भन्दाखेरिमा minus 3 x cube, minus 3 x minus 3 छ है, minus 4 x cube, sorry minus 4 x cube. अब यसलाई पनि हामी जेको फर्ममा लेखौँ ल, जेको फर्ममा आई जे भइसक्यो। अब डट डट अब के रह्यो, डिआरको भ्यालु, डिआरको भ्यालु कति हो, ऊ यही हो। हेर्नु त 1 कमा माइनस 1 भनेको यसलाई आइजेको फर्ममा लेख्यो भने I plus minus जे भनौँ न, अब जे अनि डिएक्स त छँदैछ पछाडिपट्टि है। अब हेर्नु त 2देखि 0, अब डट प्रोडक्टले के भन्छ त, आईले आईलाई डट गर, जेले जेलाई, केले केलाई, आईले आईलाई गर्ने, आईले आईलाई गर्दाखेरि 1 छ भनेपछि जस्ता हो त्यस्तै हुने भयो। 2 एक्स माइनस एक्स स्क्वायर, अब I dot पहिला कोफिसियन्ट गऱ्यो, अब I dot I भनेको 1 हो नि त, त्यही भएर सिधै I dot I गर्दाखेरि सिधै अब I square लेखिराख्नु पर्दैन कि I square भनेको नि 1 हो। अब प्लस, अब चाहिँ हाम्रो सबै डट प्रोडक्टले के दिन्छ त, एउटा स्केलर दिन्छ नि त, नम्बर दिन्छ भने चाहिँ भेक्टर हट्यो कि यहाँबाट। अब जेले जेलाई गरौँ, यो जेले जेलाई गर्दाखेरि माइनस छ, यहाँ प्लस भएको माइनस हुन्छ, माइनस भएको प्लस भइदिन्छ। सुरुमा हेर्नु त माइनस एक्सको पावरमा 4 बनाइदियो है त, अनि माइनस 4 एक्स स्क्वायर बनाइदियो, त्यसपछि 4 एक्स क्युब बनाइदियो, प्लसलाई माइनस बनाइदियो, माइनसलाई प्लस बनाइदियो, अनि पछाडिपट्टि हाम्रो डिएक्स भनेर छँदैछ है त। अब 2 देखि 0, अब कुनै सेम छ भनेपछि काम गरौँ ल। Minus x square minus 4 x square भनेको त हाम्रो पहिला ठुलो टर्मलाई लेखौँ है त, माइनस एक्सको पावरमा 4 plus 4 x cube, x पावरमा 4 वाला लेख्यौँ। अब यो माइनस 5 एक्सको पावरमा स्क्वायर, अब कुन छ एक्सवाला भनेको 2 एक्स, यतिसम्म हामीले गरिसक्यौँ। अब त हाम्रो के हो त, जम्मा इन्टिग्रेसन मात्र गर्ने हो। ल अब यसको इन्टिग्रेसन गरिदिनुहोस् त। यसको इन्टिग्रेसन के हुन्छ, माइनस एक्सको पावरमा 5 एउटा बढ्यो नि त 5 प्लस एक्सको पावरमा 4 हुन्छ, डिभाइड 4 हुन्छ, 4ले 4 काट्छ, एक्सको पावरमा 4 मात्र भयो, माइनस 5 एक्सको पावरमा 3 डिभाइड बाई 3 प्लस एक्सको पावरमा स्क्वायर हुन्छ, अनि यो स्क्वायर डिभाइडमा पनि आउँछ, 2ले 2 काट्छ, एक्सको स्क्वायर मात्र बच्यो। अब 2 देखि 0 गर्नु र 0 देखि 2 गर्नु एउटै हो। हामी के गरौँ ल हेर्नु है त, ल 0 देखि म 2 गर्छु, यत्तिकै गर्न मिलेन, अगाडिपट्टि माइनस राखिदिउँ है। हामी सुरुमा 2 राख्छौँ, 2 राख्नु सजिलो हुन्छ क्या, फेरि यो 0 माइनस माइनस गऱ्यो भने कता कता कन्फ्युज होला। अगाडि माइनस राख्नुको मतलब के हो त, लिमिट अप्पर लिमिटलाई लोवर, लोवरलाई अप्पर बनाउने भने अगाडि माइनस राखिदिनु सक्यो, माइनस छँदैछ। अब जे जे आउँछ त्यसलाई लास्टमा माइनस गरिदिउँ है त। ल एक्सको ठाउँमा हामी 2 राखिदिउँ, माइनस 1 बाई 5 छँदैछ, 2को पावरमा 5, यसो गऱ्यो भने सजिलो हुन्छ क्या अलिकति। अब 2को पावरमा 4 माइनस 5 बाई 3 छँदैछ, अनि एक्स भनेको एक्सको पावरमा के हो, एक्सको पावरमा भनेको 2को पावरमा 3 प्लस 2को पावरमा 4। अब यसलाई क्यालकुलेट गर्नु, लास्टमा माइनस बनाइदिनु। यो अगाडि के छ त, 2को पावरमा 5 भनेको हाम्रो कति हुन्छ, 32 होइन, 32 बाई 5, 32 बाई 5, यो नेगेटिभली अब यसलाई पोजिटिभ बनाइदियो है त, मैले भित्र मल्टिप्लाई गरिदिएँ। लास्टमा राख्नुभयो भने पनि हुन्छ, केही फरक पर्दैन। यो 2को पावरमा स्क्वायर छ है यहाँ लास्टमा, सरी, यसलाई मैले माइनसलाई प्लस बनाइदिएँ, प्लसलाई माइनस बनाइदिएँ। 2को पावरमा 4 भनेको अब हाम्रो 16 होला होइन, 16 माइनस 2को पावरमा 8 भनेको 2को पावरमा 3 भनेको 8 पन्चा 40, 40 बाई 3, माइनसले मैले प्लस बनाइदिएँ। अब यो माइनसले यसलाई म माइनस बनाइदिन्छु, माइनस 2को पावरमा 2 भनेको 4। अब यसलाई क्यालकुलेट गरौँ, 32 डिभाइड बाई 5 माइनस 16 प्लस 40 डिभाइड बाई 3 माइनस 4 भनेको हाम्रो कति आयो, माइनस 4 डिभाइड बाई 15 हाम्रो आन्सर आयो है त। एफ डट डिआरको भ्यालु आयो। यो ल यो निकाल, यही भनेको छ हामीलाई वर्क डन निकाल भनेको छ है। यसरी हामीलाई फरक भेरिएबलमा दियो भने हामीले एउटै भेरिएबलमा ल्याउनुपर्छ क्या। दिमागमा यति कुरा सोच्नुहोस् कि सुरुमा त एउटै भेरिएबलमा कसरी कन्भर्ट गर्छु त। यदि प्यारामिटराइज्ड फर्ममा दियो भने त सजिलो भइहाल्यो। अब यसरी पनि यसलाई अर्को तरिकाले के पनि गर्न सकिन्छ। अब यो त हाम्रो दुईवटा भेरिएबल छ, डाइरेक्ट गर्न सकिहाल्यौँ। अब यसलाई टी भनेर लेट गरेर एउटा एक्सलाई पनि टी वाइलाई पनि टी लेट गरेर त्यसरी पनि गर्न सकिन्छ। अब हामीलाई त एउटै भेरिएबलमा लिन सजिलो कसरी छ, एक्स र वाइ दुईवटा भेरिएबल छ, दुईवटा मात्र छ भनेपछि एक्सलाई वाइ अथवा वाइलाई एक्स लिन सकिहाल्छ। यसको रिलेसनहरू हामीलाई थाहा छ है। पहिलो नम्बरमा के सोच्नुहोस् भने जहिले पनि एउटै भेरिएबलमा लिनुपर्छ। यो काम गर्दैछौँ, एफ डट डिआर निकाल्दैछौँ, एफको भ्यालु दिएको छ, डिआरको भ्यालु मैले यहाँ खोजेर ल्याउनु छ है। आरको भ्यालु कतिलाई दिएको हुन्छ, त्यो आर भनेको पोजिसन भेक्टर हो, त्यसको दुईवटा भेरिएबल छ भने एक्स कोमा वाइ, तिनवटा भन्यो भने एक्स कोमा वाइ कोमा जेड। अब त्यो एक्स कोमा वाइ कोमा जेड कहाँ छ भनेर खोजेर ल्याउने हो क्या अब है। एक्स भनेको कति हो, वाइ भनेको कति हो, एउटा कर्भ दिएको हुन्छ, छैन भने यसरी पोइन्ट दिएको हुन्छ है। यसरी गर्नु पर्यो। यो भनेको 5 मार्क्समा आउने क्वेसन है त। यदि प्यारामिटराइज फर्ममा दिएन भने, यदि दियो भने कसरी गर्ने, त्यो त दियो भने त भइहाल्यो है, सजिलो भइहाल्यो। हामीले यहाँभन्दा अगाडि दुईवटा पार्टमा हामीले दियो भने कसरी गर्ने भन्ने गरिसकेको छ, त्यो पनि सजिलो छ। अब यसरी हाम्रो 15 मार्क्स जतिको क्वेसन लगभग लगभग यहाँबाट कभर हुन्छ है। हामीले 8वटा जति बनायौँ भिडियो, 8वटा भिडियो तपाईँले यदि हेर्नुभएको छ भने 15 मार्क्स तपाईँको कहीँ पनि जाँदैन क्या है। ल यति गरौँ। अब हाम्रो बाँकी 15 मार्क्स छ, 15 मार्क्स भनेको ग्रिन्स र स्टोक्स थ्योरमबाट आउँछ, त्यो पनि हामी यहाँभन्दा पछाडिको पार्टमा गर्छौँ है। त्यो पनि एकदम सजिलो छ, धेरै गाह्रो छैन है त। हेर्दै गर्नु होला। Thank you.